दर्शकबिन, भुपेन्द्र हस्पिटलबाट डिस्चार्ज भइसके तापनि भुपेन्द्र बोल्न सक्ने र हिन्डुल गर्न सक्ने स्थितिमा भने छैनन्, किनभने भुपेन्द्रलाई धेरै चोटपटक टाउकोमा लागेकै कारण यतिखेर भुपेन्द्र भने अचेत अवस्थामा रहेका छन्। हो दर्शकबिन, यतिखेर आफ्नो श्रीमती भुन्टी पनि भुपेन्द्रको सँगसँगै गएर घरमा गएर भुपेन्द्रको स्याहार सुसार गरिरहेको अवस्थामा भुपेन्द्रलाई झोलिलो पदार्थ खुवाउनु पर्यो भनेर किचनतर्फ भुपेन्द्रको भाउजू जाँदा किचनमा झोलिलो पदार्थ बनाएर खुवाउने चिज सामान वस्तुहरू नभएपछि पसलमा भुन्टीलाई पठाएकी थिइन्। तसर्थ भुन्टीलाई पसलमा पठाउँदा भुपेन्द्रको गलफ्रेण्ड जेरी भने एक्कासी त्यहाँ आइपुगिसकेकै छिन्। तसर्थ भुपेन्द्रको पछि पछि लागेर यसरी जेरीले किन आफ्नो जिन्दगी बर्बाद गरिरहेकी छिन् त? जेरी को हुन् त र भुपेन्द्रको जीवनमा यो विभिन्न खटपट ल्याउन र दरार उत्पन्न ल्याउनको लागि जेरीलाई कसैले खटाएका हुन् या आफैले जानी जानी भुपेन्द्रको पछि लागेकै हुन् त? हो दर्शकबिन, तपाईहरुलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। दर्शकबिन, उतापट्टि पूर्णिमा र टोकलेको सम्बन्ध भने राम्रो भएको छ। यतिखेर पूर्णिमा र टोकले भने यतिखेर खुसी खुसी साथ बसिरहेको हामीले देख्न सकिन्छ। तसर्थ यतिखेर आफ्नो बहिनी भुन्टीलाई भुपेन्द्र यानि कि आफ्नो ज्वाइँले धेरै नै पीडाहरू दिएर विभिन्न दाजुबहिनीको पवित्र सम्बन्ध नाजायज आरोपहरू लगाउँदै घरबाट निकालिदिएको कुराहरू सर्वविदितै छ टोकलेलाई। तसर्थ यतिखेर आफ्नो बहिनीले यसो गरेर घरबाट निकालिदिँदा पनि भुपेन्द्रको यस्तो अवस्थामा बहिनीले भुपेन्द्रको पछि नछोडिकन विभिन्न तौर तरिकाले हेरचाह गरिरहेको अवस्थामा टोकले भने रिसाएको हामीले देख्न सकिन्छ। यो नेप्टी यानि कि बहिनीले किन नबुझेकी होली? यति धेरै यातनाहरू टर्चर दिएर घरबाट निकालिदिएको श्रीमानलाई किन यसरी हेरचाह गरिरहेका छन् त यिनले भनेर भुन्टीमाथि यानि कि भुन्टीप्रति आफ्नो दाइ टोकले भने रिसाइरहेको हामीले देख्न सकिन्छ। तसर्थ फोन कल गरेर आफ्नो बहिनीलाई घर आउनको लागि आग्रह गर्छु भनेर फोन कल गर्दा पनि आफ्नो बहिनी भुन्टीको फोन नलागेपछि भुन्टीको जेठाज्यू यानि कि भुपेन्द्रको दाइ ठुलेलाई फोन कल गर्दा भुन्टी त आउँदैन होला, मैले तिनलाई कोठामा जान्छौ कि मसँगै गएर आफ्नो श्रीमानको हेरचाह गर्छौ भन्दाखेरि म उहाँलाई सन्चो नभएसम्म श्रीमानसँगै हेरचाह गर्छु दाइ, म कोठामा जान्न, दाइको घरमा जान्न भनेर यस खालको कुराहरू गरेकी छिन् भनेर भुपेन्द्रको दाइ ठुलेले टोकलेलाई बताएपछि टोकलेले फोन कल राखिदिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, उतापट्टि पातली भाउजू भने सुकुमायाले पहिले ताहा लगाएका थिए र विभिन्न कुराहरूलाई समाजमा यसरी विकृति ल्याउनुहुन्न भनेर धेरै सम्झाएकोमा ती पातली भाउजूले भने यतिखेर पनि समाजमा विकृति फैल्याउने कामहरू गरिरहेका छन्। छोटो छोटो कुरा कपडाहरू लगाएर समाजमा विकृति फैल्याउने कार्यहरू गरिरहेको अवस्थामा यतिखेर भने पातली भाउजूकै श्रीमानले दुई झापड गालामा लगाएर सबक सिकाएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ यतिखेर भने सुकुमायालाई भने भुन्टी यानि कि आफ्नो मितिनीको यो अवस्थामा पुगिसकेको कुराहरू भने पक्कै पनि थाहा छैन, किनभने भुपेन्द्रलाई घरबाट निकालिदिएको कुरा मात्रै भुपेन्द्रको बुवाले फोन कल मार्फत सुकुमायालाई बताएका थिए। तर पनि यतिखेरसम्म पनि भुन्टीलाई भेट्न र हेर्नको लागि सुकुमाया भने पक्कै आएको छैन। हो दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा यसरी उथलपुथल भइरहेको अवस्थामा भुपेन्द्रको गलफ्रेण्ड भने भुन्टी सामान किनमेल गर्न जाँदा त्यहीँ घरमै पुगिसकेकी छिन्। तसर्थ यतिखेर भुन्टी भने दङ्ग र अचम्म परेकी छिन्। यदि तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।